सुरुवाती दिनमा कम बोल्ने बढी काम गर्ने भन्दै सार्वजनिक संवाद र भेटघाटबाट पन्छिएका प्रधानमन्त्री बालेन शाह एकाएक 180 डिग्रीमा मोडिएका छन्। सुन्ने होइन थुन्ने शैली अपनाएको भन्दै सशङ्कित बनेको निजी क्षेत्र र कूटनीतिक वृत्तलाई चकित पार्दै उनी यति बेला लगातार संवाद मोडमा देखिएका छन्। पदभार सम्हालेपछि कूटनीतिक नियोगका प्रमुखहरूसँग छुट्टा छुट्टै भेट्न स्वीकार गर्दै सामूहिक छलफलको अभ्यास बसालेका बालेनले अब भने छिमेकी कार्ड रणनीतिक रूपमा अघि बढाउँदैछन्। परराष्ट्र मन्त्रालयको समन्वयमा यसै साता भारतीय राजदूत नवीन श्रीवास्तव र चिनिया राजदूत झाङ माओ मिङसँग एकै दिन एक्ला एक्लै भेटवार्ता गर्ने तयारी छ। सबै देशका राजदूत नियोग प्रमुखलाई सामूहिक भेटेर सबै देश हाम्रा लागि बराबर हुन् भन्ने सन्देश दिएका बालेनले 2.5 महिनापछि चीन र भारतलाई हाम्रा लागि खास र दुवै देश उत्तिकै महत्त्वपूर्ण रहेको पनि सन्देश दिन खोजेका छन्। प्रधानमन्त्रीका एक सहयोगीले भने प्रधानमन्त्रीज्यूले पछिल्लो 2 साता यता विभिन्न सरोकारवालाहरूसँग भेटघाट सुरु गर्नुभएको छ। अब हामीले विदेशी राजदूत र कूटनीतिज्ञहरूसँग पनि संवाद गर्नुपर्छ भन्ने निष्कर्षमा पुगेका छौँ। उनले थपे, नेपालको परराष्ट्र नीतिको प्राथमिकतालाई ध्यानमा राख्दै हाम्रा दुई छिमेकी भारत र चीनका राजदूतहरूबाट यो भेटघाटको सुरुवात गर्नु स्वाभाविक हो। यसअघि प्रधानमन्त्री बालेनले पदभार ग्रहण गरेपछि विदेशी राजदूतावासका अधिकारीहरूसँग एक्ला एक्लै भेट गर्न स्वीकार गर्दै आएका थिए। बरु उनले गत वैशाख 26 र जेठ 12 गते काठमाडौँ स्थित राजदूतहरूसँग संयुक्त बैठक गरे, जसलाई नेपाली कूटनीतिज्ञ र परराष्ट्र मामिलाका विज्ञहरूले पारदर्शी अभ्यास भन्दै प्रशंसा गरेका थिए। प्रधानमन्त्री बालेनले यसअघि नेपाल भ्रमणमा आएका उच्च अमेरिकी कूटनीतिज्ञहरूसँग पनि भेट्न स्वीकार गरेका थिए, जसबाट युटर्न हुँदै प्रधानमन्त्रीले राजदूतहरूसँग एक्ला एक्लै भेट्ने तयारी गरेका छन्। यस्तै कूटनीतिक वृत्तमा मात्र होइन, घरेलु अर्थतन्त्र उकास्न प्रधानमन्त्रीले उद्योगी, व्यापारी र निर्माण व्यवसायीहरूसँगको संवादलाई पनि तीव्रता दिएका छन्। घरेलु सरोकारवालाहरूसँग पनि भेटघाटबाट टाढै बस्ने आफ्नो पूर्ववत शैलीमा परिवर्तन गर्दै प्रधानमन्त्री बालेनले धमाधम उद्योगी, व्यापारी, निर्माण व्यवसायीहरूलाई भेट गरिरहेका छन्। सुन्ने भन्दा थुन्ने काममा केन्द्रित भएका प्रधानमन्त्रीको यो अकस्मात लचकता र तत्परतापछि आत्तिएका व्यवसायीहरू उत्साहित बनेका छन् भने निरन्तर ओह्रालो लागिरहेको सेयर बजारमा समेत एकाएक हरियाली छाएको छ।
हामीले समग्रमा अहिले लगानीकर्ताको जुन मनोबल गिराएको छ त्यसलाई उठाउने किसिमको चिज र सप्लाई साइड अलिक बढेको छ त्यसलाई चाहिँ नि डिमान्ड साइड पनि चाहिँ बढाएर बजारलाई ब्यालेन्स गर्ने चिज, संस्थागत लगानीकर्ताको भूमिका बढाउने चिज, अहिले जुन चाहिँ कर बढाइयो चाहिँ फाइनल पहिल्यैदेखि थियो, अलिअलि ग्रे एरिया थियो तर कर बढाइयो, त्यो कर बढाएको चिजलाई समायोजन गरेर घाटा समायोजन गरेर मात्रै कर लिने व्यवस्था होस् भन्ने किसिमका चिजहरू, राष्ट्र ब्याङ्कले ब्रोकरहरू मार्फत मार्जिन लेन्डिङ सञ्चालन गर्नको लागि चाहिँ नियामकीय व्यवस्था गरिदिने चिज, एनआरएनलाई चाहिँ नि भित्र्याउने चिज, फास्ट ट्र्याकबाट भित्र्याउने कुरा, अनि स्टक एक्सचेन्जको पुनर्संरचना गरेर प्रविधियुक्त बनाउने, एकदम हाइली क्वालिफाइड मान्छेहरू त्यहाँ आउन सक्ने वातावरण बनाउने, औजारहरू ल्याउने, कारोबारका औजारहरू चाहिँ नि डेभलप गर्ने चिजहरूमा चाहिँ काम गर्नु पर्यो भन्ने किसिमको कुराहरू हामीले गऱ्यौँ। धितोपत्र बोर्डले चाहिँ नि आइपिओको प्रणालीलाई सुधार गर्नु पर्यो, यो 10 कित्ते नीतिदेखि लिएर गएर यो सबै चिजहरू हटाएर बजारलाई चाहिँ नि स्वस्थ बनाउनको लागि चाहिँ क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टर मार्फत चाहिँ नि बुक बिल्डिङ प्रक्रिया अपनाएर चाहिँ आइपिओ ल्याउने कुरा गर्नु पर्यो भन्ने किसिमको कुरा गऱ्यौँ। इन्ट्राडे चलाउनु पर्यो, इन्ट्राडे चलाएर बजारको कन्फिडेन्स र भोल्युम बढाउनु पर्यो भन्ने किसिमको कुराहरू गऱ्यौँ। उहाँले यो सबै चिजहरू सुन्नुभयो। नियमनको तपाईँहरूले यो भनिरहेको चिजहरू हामीले यी चिजहरूमा काम पनि गरिरहेछौँ र फेरि नियमनकारी निकायका प्रमुख र मार्केट अपरेटरलाई बोलाएर चाहिँ छलफल गरेर यसलाई चाहिँ नि हामी कार्यान्वयनमा लैजान्छौँ, तपाईँहरूका जायज मागहरू हामी इम्प्लिमेन्टेसनमा लैजान्छौँ भनेर सम्मान्यज्यूले भन्नुभयो। होइन, एउटा त के भने हामीले जति पनि बजारका समस्याहरू राख्यौँ, समस्याहरू राखेपछि उहाँले गम्भीरतापूर्वक सुन्नुभयो र उहाँले के भन्नुभयो भने यो चिजमा हामी हेरि पनि रहेछौँ, कतिपय काम पनि गरिरहेछौँ र थप यो तपाईँहरूको चिजहरू लिएर यो विषयहरूमा चाहिँ राष्ट्र ब्याङ्क, नेपाल धितोपत्र बोर्ड, स्टक एक्सचेन्ज, सिडिएस सबैलाई बोलाएर छलफल गरेर हामी यो तपाईँहरूको मागहरू कार्यान्वयन गर्ने चिजमा चाहिँ हामी अगाडि बढ्छौँ भन्नुभयो।
समितिहरू जरुरी छैन, तत्तत निकायहरूले काम गर्दै जानु पर्यो, त्यो भयो भने भइहाल्यो। अब कामहरू सुरु गराउँछौँ हामी भनेर भन्नुभएको छ। बजार बढ्ने नबढ्ने भन्दा पनि, बजार बढाउने घटाउने भन्दा पनि बजार हेल्दी हुनु पर्यो होइन, यहाँ पुँजी परिचालन हुने अवस्था हुनु पर्यो र इन्भेस्टरहरू चाहिँ नि अनाहकमा चाहिँ नि ठगिने अथवा चाहिँ उहाँहरू चाहिँ भ्रममा पर्ने अवस्था हुनु भएन, बजार स्वस्थ हुनु पर्यो भन्ने कुरा हो। हामी बजार मात्रै बढाउन भनेर पनि यसरी छलफल गरेको होइन, प्रधानमन्त्री कार्यालयको इन्टेन्ट त्यो मात्रै पनि होइन, बजारको विकास हुनु पर्यो। विकास भएपछि बजार बढ्ने त अटोमेटिक बढिहाल्छ नि।
ठिक छ, अन्तिम
त्यो हामीले छलफल गरेका छौँ। अत्यन्त सकारात्मक रूपमा त्यो छलफल भयो र त्यसलाई प्रधानमन्त्रीज्यूले चाहिँ सकारात्मक रूपमा लिनुभएको छ र तुरुन्तै हामीले हुन सक्ने, तत्काल गर्न सक्ने कामहरू चाहिँ हामीले सुरु गर्छौँ भन्नुभएको छ।
तपाईँहरूको समस्या चाहिँ के के छ यो उद्योगमा?
अब हामीहरूको मेन अहिले 50,000 प्लस प्रत्यक्ष रोजगारी अहिले फुटवेयर उद्योगले दिइरहेको छ र प्रत्यक्ष हाम्रो समस्या भनेको अहिले दक्ष मेन पावर र कामदारकै अभाव हो हाम्रो। त्यसको विषयमा हामीले सातै प्रदेशमा तालिमहरू सञ्चालन गरेर यदि त्यो भयो भने अहिलेको सङ्ख्यामा दोब्बर जनशक्ति हामीले कन्ज्युम गर्न सक्छौँ फुटवेयरको क्षेत्रबाटै भन्ने छ हामीहरूको एउटा। अर्को भनेको हामीहरूको बोर्डरको नाकाबाट जुन चोरी पैठारी नियन्त्रण भयो भनेर जुन नयाँ सरकार आइसकेपछिबाट जुन कुराहरू हामीलाई थियो, तर व्यवहारमा त्यो महसुस अझै भइसकेको छैन र त्यो चोरी पैठारी निरन्तर छ भनेर हामीले महासचिवलाई, हाम्रो सम्माननीयज्यूलाई त्यो कुरा अवगत गरायौँ। त्यो कुरालाई चाहिँ हामीहरूले तत्काल हाम्रो तर्फबाट हुन सक्ने कुराहरू थप हामीले गर्छौँ भनेर सम्माननीयज्यूले भन्नुभएको छ। हाम्रो त्यो चोरी पैठारी एउटा मेन कुरा हो भने अर्को कुरा भनेको हाम्रो एक्सपोर्टमा पनि हाम्रोलाई अलिकति जुन विशेष गरी हाम्रो इन्डियामा अहिले एक्सपोर्ट छ, त्यहाँ चाहिँ बिआइएस सर्टिफिकेट रिन्युअल गरेदेखि लिएर विभिन्न कुराहरूमा त्यहाँ हडल छ। त्यो कुराहरू चाहिँ कूटनीतिक माध्यमबाट चाहिँ त्यो समाधान होस् भनेर हामीले भनेका छौँ। र अर्को चाहिँ सँगसँगै हामीहरूको जस्तै इन्डियाबाट जुन सामान ल्याउँदा, जस्तै यहाँबाट एक्सपोर्ट गर्दा जुन कुराहरू बिआइएस सर्टिफिकेटदेखि लिएर गुणस्तरीय सामान एक्सपोर्ट गर्नुपर्ने पर्छ भन्ने छ, त्यो कुराहरू इन्डियाबाट नेपालमा आउँदा चाहिँ कुनै पनि त्यस्तो खालको केही छैन र उपभोक्ताले गुणस्तरीय सामान पाउने कुनै ग्यारेन्टी हुनु पर्यो र यहाँको मान्यता प्राप्त जुन एनएस चिन्ह प्राप्त गरेर अथवा गुणस्तरीय परीक्षण गरेपछि मात्रै ती जुत्ताहरू चाहिँ उत्पादनहरू चाहिँ यहाँ नेपालमा आउने वातावरण बनोस् भनेर हामीले चाहिँ त्यो कुराहरू हामीले स्पष्ट रूपमा सम्माननीयज्यूलाई भनेका छौँ।